साथीहरू नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामी हार्ट फेलियरको बारेमा बुझ्नेछौँ। हार्ट फेलियर अर्थात् मुटुले काम गर्न छोडिसक्यो। बेसिकल्ली आजको यस भिडियोमा चाहिँ हामी मोटामोटी रूपमा हार्ट फेलियर भनेको के हो हैन, मुटुले जुन आफ्नो काम गरिरहेको छ त्यो हैन काम गर्न मुटुले छोड्यो भने चाहिँ हाम्रो शरीरमा के कस्ता कुराहरू देखा पर्छ हैन, के कस्तो कुराहरू हुन्छन्। बेसिकली आजको भिडियो चाहिँ हामी हार्ट फेलियरको बारेमा रहेर चाहिँ हैन त्यही विषयमा रहेर चाहिँ कुराकानीहरू गर्नेछौँ र बुझ्नेछौँ हार्ट फेलियर भएपछि चाहिँ हाम्रो शरीरमा के कस्ता कुराहरू देखा पर्छ र हार्ट फेलियर भनेको चाहिँ के हो र यसमा के के कुराहरू हुन्छन् त, यो हामी सजिलो सरल सहज भाषामा बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू, अब हजुरहरूलाई हार्ट फेलियर हैन बुझ्नभन्दा पहिले हामीलाई यो थाहा हुनुपर्छ कि हाम्रो शरीरमा जुन मुटु छ हैन त्यसको चाहिँ काम के हो, त्यसले चाहिँ कसरी काम गरिरहेको छ र अनि बल्ल चाहिँ हामीलाई चाहिँ के हुन्छ भने चाहिँ हार्ट फेलियर हैन, मुटु चाहिँ अब फेल भइसक्यो, मुटुले अब त्यो काम गर्न चाहिँ सकेन भने चाहिँ के कस्तो कुराहरू देखा पर्छ त्यो बुझ्न चाहिँ सजिलो हुन्छ। पहिला हामी के बुझौँ, पहिला चाहिँ हाम्रो शरीरमा मुटुले चाहिँ के कस्ता कामहरू गरिरहेको छ, मुटु चाहिँ हैन आफ्नो कार्यहरू हैन कहाँ कहाँ गरिरहेको छ, के कस्तो कुराहरू गरिरहेको छ, यो सम्पूर्ण कुराहरू बुझौँ है त साथीहरू। ठिक छ साथीहरू, चाहिँ म यो मुटुको रे खासमा मुटु यस्तो त हुँदैन, म तपाईँलाई बुझाउन लागि गराएको है त। खासमा मुटु कस्तो हुन्छ तपाईँ फिगरमा देख्दै हुनुहुन्छ, खासमा चाहिँ त्यो मान्छेको मुटु चाहिँ त्यस्तो हुन्छ, तर मैले चाहिँ अब हजुरहरूलाई अब भिडियोमा त अब बुझाउनु छ नि त, त्यस कारण चाहिँ म चाहिँ अब मुटुमा के गर्छु भने चाहिँ यसरी बक्सा बक्सा बनाउँछु है त। हामीलाई थाहा छ मुटुमा कतिवटा च्याम्बर हुन्छ, चारवटा च्याम्बर हुन्छ हैन। नाम पनि थाहा छ हामीलाई, यसको नाम हो राइट एट्रियम, त्यस्तै गरी राइट भेन्ट्रिकल, त्यस्तै गरी लेफ्ट एट्रियम, त्यस्तै गरी लेफ्ट भेन्ट्रिकल हैन। अब चाहिँ यहाँ चाहिँ अब यो मुटु बनाएको साथी, यो के बनाएको भनेपछि यो मुटु हो है त, यो मैले मुटु बनाएको। अब चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ हैन यो माथि के छ हाम्रो सुपिरियर भेना काभा छ, मुनि के छ इन्फेरियर भेना काभा छ। यसलाई के भन्छौँ हामी एसबिसी भन्छौँ, यसलाई भन्छौँ आइबिसी भन्छौँ। अब यो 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 द्वारा के गर्ने रहेछ भनेपछि हैन रगत जति पनि हैन रगतहरू छ नि यो सबै कहाँ आउँदो रहेछ, यी राइट एट्रियममा आउँदो रहेछ हैन। यसरी हैन माथिबाट नै आएको छ, तलबाट नै आएको छ, सबै ब्लडहरू पहिला कहाँ आउँदो रहेछ, यी नम्बर वानमा कहाँ आउँदो रहेछ हाम्रो राइट एट्रियममा आउँदो रहेछ। त्यसपछि राइट एट्रियमदेखि ब्लड कहाँ जान्छ, राइट भेन्ट्रिकलमा जान्छ है त। नम्बर टूमा कहाँ जान्छ, राइट भेन्ट्रिकलमा जान्छ, यी तल जान्छ है त। यो भल्भको नाम के हो, यो भल्भको नाम हो ट्राइकस्पिड भल्भ हैन। मैले यहाँ लेखेँ, सर्ट फर्म लेखेँ, टिभी लेखेँ। अब जुन राइट भेन्ट्रिकल छ नि, अब यो राइट भेन्ट्रिकलदेखि ब्लड कहाँ जान्छ हाम्रो, अब यो ब्लड जान्छ फोक्सोमा जान्छ, कहाँ जान्छ हाम्रो फोक्सोमा जान्छ। मैले बेसिकली फोक्सो बनाउँछु है त। ल फोक्सो यस्तै यस्तै फोक्सो बनाएँ है त। ल फोक्सोमा गयो। अब फोक्सोमा किन गएको भनेपछि ब्लड के छ, यो ब्लड के छ, यो ब्लड के छ भनेपछि चाहिँ हाम्रो यहाँ के छ भनेपछि हैन डिअक्सिजनेटेड ब्लड छ। अब फोक्सोमा प्युरिफाई हुनु पऱ्यो नि त, ब्लड के गर्नु पऱ्यो, प्युरिफाई हुनु पऱ्यो नि त, त्यही भएर कहाँ जान्छ अरे फोक्सोमा जान्छ है त। अनि यो थाहा पाउनुपर्छ, यो यसको नाम के हो, यसको नाम हो पल्मोनरी आर्टरी हो है त। पल्मोनरी आर्टरी हैन, ब्लड यहाँ थियो यहाँ आयो, त्यसपछि ब्लड कहाँ गयो हाम्रो पल्मोनरी आर्टरीद्वारा कहाँ गयो हाम्रो फोक्सोमा गयो है त। कहाँ गयो हाम्रो फोक्सोमा गयो। ल अब फोक्सोमा के छ हामीले यी सास लिएर आएको छौँ नि त हैन, अक्सिजन छ, के छ अरे फोक्सोमा के छ अरे अक्सिजन छ। अब यहाँ अक्सिजन छ अनि यहाँ के छ कार्बन डाइअक्साइड छ भनेपछि यिनीहरू के हुन्छ भने ग्यास एक्सचेन्ज हुन्छ हैन। अब दाइ अब मुटुमा भएको ब्लड किन फोक्सोमा जानु, किन जानु पऱ्यो भनेपछि चाहिँ के गर्न जाँदो रहेछ, ब्लड चाहिँ शुद्धिकरण गर्नको लागि जाने रहेछ हैन। पहिला चाहिँ हामीसँग के छ हैन, हाम्रो रगतमा के छ कार्बन डाइअक्साइड मात्रै छ, त्यस कारणले फोक्सोमा जान्छ अनि फोक्सोले अक्सिजन यहाँ यता दिन्छ र कार्बन डाइअक्साइड ल्याउँछ हैन। त्यस्तै गरी यहाँ कार्बन डाइअक्साइड हुन्छ, यो कार्बन डाइअक्साइड कहाँ हुन्छ बाहिर जान्छ, सास फाल्ने क्रममा हामीले बाहिर फाल्छौँ कार्बन डाइअक्साइड। त्यस्तै गरी अक्सिजन कहाँ आउँछ हाम्रो, अब कहाँ आयो ब्लडमा आयो। अब जुन यो ब्लड छ नि, अब यो अक्सिजनेटेड ब्लड होइन, मैले कहाँ बनाऊँ यहाँ बनाउँछु है त। अब यो जुन अक्सिजनेटेड ब्लड छ नि, म यसलाई अलिकति मेट्छु है त, कार्बन डाइअक्साइड के रहेछ बाहिर निक्लेको छ है त। अब जुन अक्सिजनेटेड ब्लड छ नि, अब यो सर कहाँ आउँछ हाम्रो लेफ्ट एट्रियममा आउँछ, कहाँ आउँछ अरे लेफ्ट एट्रियममा आउँछ है त। यो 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 यसको नाम के हो, यसको नाम हो पल्मोनरी होइन, पल्मोनरी भेन हो है त। के माध्यमद्वारा आउँछ अरे पल्मोनरी भेनद्वारा यी ब्लड यहाँबाट यसरी आयो है त। कहाँ आयो हाम्रो लेफ्ट एट्रियममा आयो। अब लेफ्ट एट्रियममा के आयो ब्लड आयो। अब लेफ्ट एट्रियममा पनि ब्लड आयो भनेपछि लेफ्ट एट्रियम के गर्छ कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ, त्यसपछि ब्लड कहाँ जान्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ। यो भल्भको नाम के हो, यसको नाम हो बाइकस्पिड भल्भ है त। ल ठिक छ, यसको अर्को नाम मिट्रल भल्भ पनि हो। ल ठिक छ, मोटामोटी रूपमा चाहिँ यस्तो हुँदो रहेछ। अब यो होइन, अब यो लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गऱ्यो भने होइन, अब यो लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गऱ्यो भने ब्लड कहाँ जान्छ, अब ब्लड सबै कहाँ जान्छ हाम्रो सिस्टममा जान्छ। कहाँ जान्छ अरे सिस्टममा जान्छ थ्रु एओर्टा है त। एओर्टाको माध्यमद्वारा कहाँ जान्छ हाम्रो होइन टाउकोदेखि होइन, टाउकोदेखि हात हुँदै होइन मृगौला कलेजो फोक्सो हुँदै खुट्टासम्म सारा ठाउँ कहाँ जान्छ हाम्रो अक्सिजनेटेड ब्लड जान्छ। के ब्लड जान्छ अरे अक्सिजनेटेड ब्लड जान्छ हो। मोटामोटी रूपमा चाहिँ मुटुले चाहिँ यसरी काम गरेको छ, मुटुले चाहिँ मोटामोटी यसरी काम गरिरहेको हुन्छ। अब मानव अब मुटु नै फेल भयो अरे। अब आजको भिडियोमा हामी के बुझ्छु भनेको थिएँ, मैले हजुरलाई के बुझाइदिन्छु भनेको थिएँ, हार्ट फेलियर बुझाइदिन्छु भनेको थिएँ है त। आजको भिडियोमा हामी के बुझ्छौँ भने हार्ट फेलियर बुझ्छौँ। अब यो मोटामोटी रूपमा मुटुको फङ्सन त यो होइन, अब यो हार्ट फेल भइसक्यो होइन। अब चाहिँ यहाँ के कस्ता कुराहरू देखा पर्छ त साथीहरू? हार्ट फेलियर दुईवटा छ हैन, एउटालाई के भनेको छ अरे आरएचएफ भनेको छ, राइट साइडेड हार्ट फेलियर भनेको छ भनेपछि अर्कोलाई भनेको छ एलएचएफ भनेको छ। यो भनेको के हो? Left sided heart failure. एकदम सजिलो छ। के हो भनेपछि हैन, जुन मैले यो मैले जुन राइट भनेको छु नि, अब यो दायाँ भागको मुटु चाहिँ के भयो, फेल भयो भने यसलाई के भन्छौँ हामी? आरएचएफ भन्छौँ हैन, राइट साइडेड हार्ट फेलियर भन्छौँ भनेपछि। त्यस्तै गरी बायाँ साइडको मुटु फेल भयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ भनेपछि लेफ्ट साइडेड हार्ट फेलियर भन्छौँ हैन। अब चाहिँ यो बुझौँ कि हैन, अब यो जुन यो हैन दायाँ साइडको हार्ट फेलियर भएपछि के कस्ता कुराहरू देखा पर्छ र बायाँ साइडको हार्ट फेल भइसके के कस्ता कुराहरू देखा पर्छ। साथीहरू पहिला चाहिँ लेफ्ट साइडको कुरा गरौँ हैन, बायाँ साइडको कुरा गरौँ। अब चाहिँ के हुन्छ भनेपछि बायाँ साइडको मानौँ अब यो भागले के गर्न छोड्यो, यो भागको मांसपेशीहरूले काम गर्न छोड्यो, मुटुले काम गर्न छोड्यो भने चाहिँ के हुँदो रहेछ भनेपछि नर्मल्ली चाहिँ हैन के गरिरहेको थियो मुटुले, यहाँदेखि चाहिँ यो भाग के गरेको छ, खुम्चेर सारा सबै ब्लड कहाँ पठाइरहेको थियो हाम्रो एउटा हुँदै हैन टाउकोदेखि खुट्टासम्म पठाइरहेको थियो हैन, सिस्टममा पठाइरहेको थियो। अब चाहिँ के हुन्छ भनेपछि यहाँको चाहिँ के गर्यो, यहाँको मांसपेशीले काम गर्न छोडिदिन्छ। त्यसपछि जुन अघि नै आएको ब्लड थियो नि, अघि नै आएको ब्लड त डिरेक्सन यस्तो थियो नि त, मैले 1 लेखेँ 2 लेखेँ हैन, यो 3 हो, त्यसपछि 4 नम्बरमा फोक्सोमा, त्यस्तै गरी 5 नम्बर पल्मोनरी भेनमा, त्यस्तै 6 नम्बर हेमा, 7 नम्बर, नम्बर दिने सजिलो हुन्छ नि, 8 नम्बर चाहिँ सिस्टममा पठाएको। यो चाहिँ मोटामोटी रूपमा अघि नै डिरेक्सन थियो, यहाँ आयो यहाँ आयो हैन, त्यसपछि यहाँ आयो यहाँ गयो स्वार गयो, यस्तो गइरहेको थियो। अब चाहिँ के हुन्छ भनेपछि यो भागले के गरेको छ, काम गर्न छोडेको छ, that is हाम्रो लेफ्ट साइड के भएको छ, फेल भएको छ भनेपछि अब भएको अब यो यहाँ जुन जम्मा भएको रगत हुन्छ नि, अब चाहिँ के हुन्छ, यो ब्याक फ्लो जान्छ, के हुन्छ अरे ब्याक फ्लो हुन्छ, पछाडि जान्छ अब हैन, अब फेरि यहाँ जान्छ, अब लेफ्ट एट्रियममा के गर्छ, यहाँ पनि ब्लडहरू जम्मा हुन्छ, अब फेरि यहाँबाट के जान्छ, अघि नै ब्लड आइरहेको थियो, अब ब्लड के हुन्छ यहाँबाट ब्याक फ्लो भएर पछाडि जान्छ। अब यो गएर कहाँ जान्छ, फाइनल्ली कहाँ जान्छ, हाम्रो फोक्सोमा जान्छ। साथीहरू एकदमै बुझ्नुपर्ने कुरा यहाँ छ। अब जुन चाहिँ अब फोक्सोमा के हुन्छ भने यहाँबाट त के हुन्छ, ब्याक फ्लो गरेर ब्लड आएको छ नि, अब फोक्सोमा के हुन्छ भनेपछि अब यहाँ रगतहरू जम्मा हुन्छ, फोक्सोको जुन क्यापिलरी हुन्छ, जुन पल्मोनरी भेन्सहरू हुन्छ, क्यापिलरिज हुन्छ, त्यहाँ के हुन्छ भनेपछि धेरै रगतहरू अब जम्मा हुन थाल्छ। त्यसपछि के हुन्छ भनेपछि अब चाहिँ यहाँको जुन रगतहरू जम्मा भएको छ नि, अब यो यिनीहरू चाहिँ के गर्छ भने चाहिँ भित्र हैन लङ्सको इन्टरस्टिसियल स्पेसमा हैन, मोटामोटी रूपमा के बुझौँ भने चाहिँ लङ्समा चाहिँ के हुन्छ, अब चाहिँ के हुन्छ भने चाहिँ त्यो जम्मा भएको जुन ब्लड हुन्छ नि त्यहाँबाट चाहिँ पानी के हुन्छ हैन, फ्लुइड के हुन्छ भित्र आउन थाल्छ। मोटामोटी रूपमा हाम्रो फोक्सोमा के हुन्छ, फोक्सोमा एयर हुन्छ, हावा हुन्छ, जुन हामीले सास लिइरहेको छौँ यो हुन्छ। तर चाहिँ के हुन्छ भने अब यहाँ चाहिँ मुटुले काम गर्न छोडेको छ, अब ब्लड सबै के हुन्छ ब्याक फ्लो भएर के हुन्छ, अब हावाको सट्टा अब फोक्सोमा के जम्मा हुन थाल्छ, फ्लुइड जम्मा हुन थाल्छ, पानी जम्मा हुन थाल्छ। त्यस कारणले के हुन्छ भनेपछि चाहिँ लेफ्ट साइडेड हैन, यदि बायाँ साइडको हार्ट फेल छ, बायाँ साइडको मांसपेशीहरूले राम्रोसँग काम गर्न सकिरहेको छैन हैन, मुटुका मांसपेशीहरूले राम्रोसँग काम गर्न सकिरहेको छैन भनेपछि अब के हुन्छ भने चाहिँ फोक्सोमा के हुँदो रहेछ, पानी जम्मा हुँदो रहेछ। त्यस कारणले हामीलाई के हुन्छ, के देखा पर्छ भनेपछि अब चाहिँ हामीलाई सास फेर्न एकदमै गाह्रो हुन्छ है त, डिफिकल्टी इन ब्रिदिङ हुन्छ, जसलाई हामी के भन्छौँ, डिस्निया भन्छौँ। अनि यसको अर्को पनि के छ भनेपछि चाहिँ अब हैन कुनै कुनै अब यो हैन जसको चाहिँ हैन बायाँ साइडको मुटुले हैन काम गर्न सकिरहेको छैन र बायाँ साइड फेल हुन गइरहेको छ, अब त्यस्ता त्यस्ता पेसेन्टहरूमा, त्यस्ता त्यस्ता मान्छेहरूमा के देखिन्छ भनेपछि उहाँहरू हैन राति सुत्ने बेला हैन सुत्नुहुन्छ हैन, अनि त्यो के गर्नुहुन्छ भनेपछि राति अचानक बिउजिनुहुन्छ हैन। अब त्यो किन बिउजेको भनेर सोद्धा चाहिँ उहाँहरूले के हुन्छ चाहिँ सास फेर्न गाह्रो भयो, एकदमै सास फेर्न गाह्रो भयो भन्नुहुन्छ। अनि उहाँहरू के गर्नुहुन्छ हैन, ढोकाको छेउमा जानुहुन्छ अथवा चाहिँ के गर्नुहुन्छ झ्यालहरूको छेउमा जानुहुन्छ। अनि के हुन्छ भने चाहिँ उहाँबाट हैन सास लिन खोज्नुहुन्छ, हावा लिन खोज्नुहुन्छ हैन, ब्रिदिङ गर्नु खोज्नुहुन्छ हैन। हामीले के बुझ्यौँ भनेपछि जसको चाहिँ हैन लेफ्ट साइडेड हार्ट फेल भएको छ उहाँहरूलाई चाहिँ के गर्दो रहेछ भने चाहिँ राति हैन सुत्दा सुत्दै अचानक सास फेर्न गाह्रो भएर उहाँहरू उठेर चाहिँ के गर्नु हुँदो रहेछ, झ्यालमा जानु हुँदो रहेछ अथवा बाहिर जानु हुँदो रहेछ, अनि सास हैन अनि हावा चाहिँ लिनु हुँदो रहेछ है त। यो चाहिँ एउटा हैन एउटा चाहिँ टिपिकल सिम्टम्स हो हैन, यो साइन हो जुन हैन जसबाट चाहिँ के बुझिन्छ भनेपछि हैन लेफ्ट साइडतिरको हैन जुन हाम्रो मुटुको बायाँ भाग छ त्यो त्यहाँ के गर्छ राम्रोसँग काम गरेर सकिरहेको छैन र हैन त्यो चाहिँ के हुन गइरहेको छ, फेल हुन गइरहेको छ, यो चाहिँ देखिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि प्यारोक्सिमल हैन नक्चर्नल डिस्निया भन्छौँ है त, जुन चाहिँ फिगरमा देख्दै हुनुहुन्छ हैन। यो चाहिँ केमा देखिन्छ, लेफ्ट साइडेड हार्ट फेलियरमा देखिन्छ। त्यस्तै गरी अब मानव कसैको के भइदियो अरे, अब आरएचएफ भइदियो अरे हैन, दायाँ साइडको हार्ट फेल भयो अरे हैन, अब यो भाग फेल भयो अरे। अब यसमा चाहिँ के हुन्छ भनेपछि हेर्नुहोस् है, अब के भनेको छ भनेपछि the main cause of RHF is LHF हैन। अब यो हैन कसैको चाहिँ हैन राइट साइडेड हार्ट फेल भएको छ भनेपछि यसको कारण के हो, यही लेफ्ट साइडेड हार्ट फेलियर हैन। पहिला चाहिँ हैन यो हुनुको कारण के हो अरे, यो हैन लेफ्ट साइड हार्ट फेल हुन्छ, जसले गर्दा नै रिजल्ट के आउँछ, राइट साइड पनि के हुन्छ, फेल हुन्छ। कसरी हुन्छ अब हेरौँ, बुझौँ, यही फिगरबाट बुझौँ। सुरुमा यहाँ फेल भएको थियो, यहाँबाट ब्लड यहाँ हैन ब्याक फ्लो भयो, त्यस्तै गरी अब सारा सबै ब्लड कहाँ आएको छ, फोक्सोमा आएको छ। अब फोक्सोमा यहाँ आएको छ भनेपछि जुन अघि नै सुरुमा मैले के भनेको थिएँ भनेपछि जस्तै अब यो सुरुमा अब यहाँको ब्लड त के गरिरहेको थियो, फोक्सोमा गइरहेको थियो नि त, प्युरिफाई हुनलाई। तर अब यहाँ चाहिँ के छ, आफै ब्लडहरू एकदमै धेरै जम्मा भएको छ भनेपछि यहाँबाट के लाग्छ, अब ब्याक प्रेसर लाग्छ भनेपछि ब्लड अब के हुन्छ, यसरी फ्लो हुन्छ। अब चाहिँ होइन ब्लड उल्टे कहाँ जम्मा हुन्छन् भनेपछि हाम्रो राइट भेन्ट्रिकलमा यहाँ जम्मा हुन्छन् होइन। अब यहाँबाट पनि ब्लडहरू एकदमै जम्मा भएपछि अब यसले के हुन्छ, फेरि ब्याक फ्लो हुन्छ, यहाँबाट फेरि ब्लड के हुन्छ, यहाँ जम्मा हुन्छ होइन। अब यहाँ जम्मा भएपछि अब के हुन्छ भनेपछि अघि नै त सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभाबाट त ब्लड आइरहेको थियो, अब त के छ, ब्याक फ्लो होइन एकदमै धेरै छ नि त। त्यस कारणले अब के हुन्छ भने यहाँबाट ब्लड भएर यहाँ ब्याक फ्लो हुन्छ होइन। अब चाहिँ यहाँ ब्याक फ्लो हुन्छ, त्यस कारणले अब यहाँ के हुन्छ भने अब यिनीहरू ब्लडहरू होइन ब्याक फ्लो भएर पछाडि होइन पछाडि डिरेक्सनमा गएर के हुन्छ भने अब जुन लिभर छ नि, यो लिभर ठुलो हुन्छ, जसलाई चाहिँ के भन्छौँ हामी, हेपाटोमेगाली भन्छौँ। त्यस्तै गरी अर्को भन्छौँ असाइटिस भन्छौँ। असाइटिस भनेको के भन्छ, अब चाहिँ पेट फुल्लिन थाल्छ, किनभने चाहिँ ब्लडहरू चाहिँ होइन अब यहाँदेखि अब ब्लक भइरहेको छ, सबै के भइरहेको छ, ब्याक फ्लो भइरहेको छ, असाइटिस देखा पर्छ, पेट फुल्लिन्छ, फिगरमा देख्दै हुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ मेन भनेको के भन्छ, इडिमा हुन्छ। के हुन्छ अरे, इडिमा हुन्छ, बाइपिडल इडिमा हुन्छ, खुट्टाहरू सुन्निन्छ र हामीले त्यो खुट्टा सुन्ने खुट्टामा यस्तो दाब्यौँ भनेपछि त्यहाँ के हुन्छ भने चाहिँ होइन इडिमा फर्मेसन हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भनेपछि होइन पिटिङ टाइप्स अफ इडिमा भन्छौँ, जुन फिगरमा देख्दै हुनुहुन्छ होइन। हो यस्तो चाहिँ केमा देखिन्छ, जब तपाईँको होइन राइट साइडेड हार्ट फेलियर भएको छ। साथीहरू, मोटामोटी रूपमा आजको यस भिडियोमा हामीले चाहिँ होइन हार्ट फेलियरमा होइन के कस्तो कुराहरू हुँदो रहेछ र कस्तो कस्तो लक्षणहरू देखा पर्दो रहेछ, कस्तो कस्तो बिरामी होइन कस्तो कस्तो हुँदो रहेछ, यो मोटामोटी रूपमा म तपाईँलाई बुझाउन कोसिस गरेको छु। साथीहरू, आजको भिडियोमा यति नै गरौँ, भिडियो लामो भयो होला होइन। हुन्छ साथीहरू, आजको भिडियोमा अब हार्ट फेलियरको बारेमा मैले मोटामोटी रूपमा हजुरलाई बुझाउन कोसिस गरेँ होइन। हार्ट फेलियर पनि दुइटा बुझाएँ होइन, राइट साइडेड हार्ट फेलियर भने के कस्तो हुँदो रहेछ, लेफ्ट साइडेड हार्ट फेलियर भयो भने के कस्तो हुँदो रहेछ। साथीहरू, यो मोटामोटी रूपमा हजुरहरूलाई जानकारी मात्रै थियो है। हजुरहरूलाई कुनै समस्या छ भनेपछि होइन एकचोटि हस्पिटल गएर भिजिट गर्नु होला। र हामीले त यो भिडियोमा बुझ्ने मात्रै गऱ्यौँ, खासमा चाहिँ के कस्तो हुँदो रहेछ होइन, हार्ट फेलियर भने के हो हामीलाई बुझ्न रहर हुन्छ त। हुन्छ साथीहरू, यस्तै होइन मेडिकल इन्फर्मेसन पाउनको लागि, स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा हामी यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझ उपस्थित हुनेछौँ। साथीहरू, आजलाई यति भन्दै म दिव्य सुवेदी बिदा हुन्छु। हस् त, धन्यवाद।